आज फेरि सपनामा आउनुभयो हजुर। हजुर सपनामा नआए पनि हजुरकै यादमा बित्छ मेरो हर घडी। मलाई एक्लो पारेर तर यति ठुलो जिम्मेवारी दिएर जानुभयो। हजुरको नासो हाम्री छोरी शकुन्तला बाटो बिराएर कतै हजुरको इच्छा विपरीत हिँड्ले कि भन्ने डर छ मलाई।
मामा, बाबाको फोटो हेरेर किन डर लाग्यो?
छोरी उठ्यौ तिमी, ल आऊ त, आऊ ल। ल बस। छोरी, आज पनि तिम्रो बाबा सपनीमा आउनुभएको थियो।
हाम्रो बाबा हामीसँगै भए कति रमाइलो हुन्थ्यो है मम्मी।
वीरगति प्राप्त गर्ने अमर सैनिक हुन् छोरी तिम्रो बाबा। अमर सैनिकहरू कहिल्यै मर्दैनन्, अमर हुन्छन्। इतिहासले तिनलाई कहिल्यै मर्न दिँदैन।
वीरगति? कस्तो वीरगति मम्मी?
दृढ सङ्कल्प राखी जस्तो सुकै खतरामा पनि विचलित नभइकन देश बचाउनका लागि हाँसी हाँसी आफ्नो जीवन बलिदान गर्न सक्ने तिम्रो बाबा जस्तै बहादुर सैनिकलाई वीरगति प्राप्त वीर सैनिक भनिन्छ छोरी।
त्यसो भए हाम्रो स्कुलमा सरहरूले भने जस्तै वीर सैनिक भनेको हाम्रो बाबा जस्तै हो मम्मी?
हो छोरी, सिपाही भनेका देशका सच्चा छोरा हुन्। हरेक आपद विपदमा मातृभूमि जोगाउन आफ्नो रगत र पसिना बगाउने त्यागी छोरा। सिपाही बडा अचम्मको हुन्छन् छोरी। न यिनीहरू मान खोज्छन् न सम्मान नै, न त आफ्नो नामको कीर्ति फैलाउन नै खोज्छन्।
शहीद भाइ बहिनीहरू, तिमीहरूलाई थाहा छ शहीद भनेको के हो? कसलाई शहीद भनिन्छ? देश र जनताको लागि हाँसी हाँसी आफ्नो प्राण बलिदान गर्न पनि शहीद हाम्रा प्रेरणाका स्रोत हुन्। हामीले शहीदप्रति सधैँ सम्मान व्यक्त गर्नुपर्छ।
नेपाल प्यारो छ, नदी र नाला उर्लेर बग्छन्, कम छैन मेरो देश।
व्यक्तिगत स्वार्थभन्दा टाढा धर्म, जाति, भाषा, वर्ण र लिङ्गको प्रभावबाट मुक्त संस्था हो नेपाली सेना। मातृभूमि र आफ्नो स्वतन्त्र पहिचान अनि आफ्नै मौलिक संस्कृतिलाई अगाध प्रेम गर्ने स्वाभिमानी पूर्वजहरूद्वारा स्थापित एवं समयक्रममा आइपरेका अनेक चुनौतीसँग जुझ्दै निरन्तर अगाडि बढ्दै आएको यस सेनाका सिपाही नेपालका सुयोग्य सन्तति हुन्। वीरता र बलिदानको गौरवमय गाथा बोकेका उनीहरू देशका गहना हुन्। इतिहास साक्षी छ, नेपाली सिपाहीको लागि सदा सर्वदा मुलुक र मुलुकवासीभन्दा प्रिय अरू केही थिएन र हुने पनि छैन। शरीरमा एक थोप्पा रगत रहेसम्म अनि एक मुठी सासले हृदयलाई चलाएसम्म नेपाली सिपाहीले न त हार स्वीकार गरे न त पिठ्यौँ नै थापे।
लडाइँको मैदानबाट भागिदिन्छ, न त सुनको तराजुमा बिकिदिन्छ।
उनीहरू नै त हुन् यस मुलुकका सच्चा पहरेदार। देश र देशवासीको सुरक्षा र सुविस्तामाथि सङ्कट परेको बेलामा रत्तीभर अलमल नगरी आत्मबलिदान गर्न समेत तत्पर रहेका अमर शहीदहरूको रगत जति पवित्र छ, त्यति नै पवित्र छ सिपाहीको गाथा। अनि यस्तो एउटा सिपाहीको कथा जहाँ बाबुको वीरताको वर्णन सुनेर छोरीको कौतूहलता कहिले मेटिँदैन। श्रीमती लोग्नेको बहादुरी अनि वीरताको कथा सुनाएर कहिल्यै थाक्दिनन् र गर्व गर्छिन् अमर शहीदको पत्नी हुनुमा।
गाउँ समाज दोहोर्याइरहन्छन् सिपाहीको वीरताको गाथा।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई।
यो बन्दुक बोकेको को हो? यो मेरो बाबा हो। ए, तिम्रो बाबा आर्मी हो? हो, मेरो बाबा आर्मी हो। ए, अनि तिमीलाई बन्दुकदेखि डर लाग्दैन? अहँ, मलाई बन्दुकदेखि डर लाग्दैन, किनकि मेरो बाबाले हामीलाई बचाउनु त बन्दुक बोकेको।
नानी हो, खाजा खान आओ।
छोरी, ए छोरी, खाजा खान आऊ त। छोरी, आऊ आऊ, खाजा खान आऊ।
मामी, मम्मी, सिपाही हुनलाई के के गर्नुपर्छ?
त्याग र बलिदानको भावना, वियोगमा डट्न सक्ने साहस अनि माटोमै खोज्न सक्नुपर्छ सर्वस्व।
माटोमा सर्वस्व के भने त मम्मी?
त्यो भनेको नि, जबसम्म माटोलाई माटो मात्रै हो भनेर हेरिन्छ भने नि कोही पनि मान्छे सिपाही बन्न सक्दैन। नियालेर हेर्ने हो भने यो माटोमा हजारौँ हाम्रा पुर्खाहरूको रगत पसिना मिसिएको छ अनि तिम्रो बाबा जस्ता हजारौँ वीर सैनिकहरूको चाहना र सपना पनि छ छोरी। तिमी ठुली भएपछि आफै बुझ्छौ, अझ सिपाही भयौ भने माटोको महत्त्वको बारेमा झन् धेरै कुरा बुझ्छौ तिमीले।
अबोध, अनभिज्ञ एवं जिज्ञासु स्वभावले शकुन्तला आमालाई सोधिरहन्छन् भने उनकी आमा सीता कुनै झर्को नमानी छोरीलाई परिपक्व बनाउँदै लग्छिन्। दिन, महिना, वर्ष गर्दै स्कुलको कक्षाहरूको सिँढी चढ्दै शकुन्तला क्याम्पसमा पुगिन्। किशोर अवस्थामा स्वाभाविकै ठानिने चञ्चलतामा नलागी बाबुको पदचापमै अघि बढ्ने प्रण गरेकी शकुन्तला कलेजको उत्कृष्ट छात्रा पनि हुन्। आफ्नो एकजना अति मिल्ने सहपाठीले विदेशमा पढाइसँगै रोजगारीको अवसर पाएको र सँगै जाउँ भनेर प्रस्ताव गर्दा शकुन्तला त्यसलाई अस्वीकार गर्छिन् र आफ्नो लक्ष्य बेग्लै रहेको बताउँछिन्।
मेरो लक्ष्य त सिपाही हो, मात्र सिपाही।
आखिर सिपाहीमा के छ? किन मरिहत्ते गर्छौ?
म तिमीलाई केही भन्दिनँ उत्सव, यो कुरा तिमीले बुझ्दैनौ। आफूले टेकेको यो माटो र धरतीको ऋणलाई बुझ्यौ भने बल्ल बुझ्छौ मलाई अनि नेपाली सेनाको सिपाहीलाई।
कलेज सकेर घर जाँदै गर्दा असावधान भई स्कुटर हाँकिरहेको उत्सव सडक दुर्घटनामा घाइते हुन पुग्छन्। उनलाई छेउबाट कतै जाँदै गरेको नेपाली सेनाको गाडीले उद्धार गरी सैनिक अस्पतालको आकस्मिक कक्षमा पुर्याइदिन्छ, जहाँ सेनाका स्वास्थ्यकर्मीहरूले उसको उपचार गरिदिन्छन्। दुर्घटनाको खबर सुनेकी शकुन्तला साथीलाई भेट्न अस्पताल पुग्छिन्।
सक्कु, तिम्रो लक्ष्य सही छ। थाहा छ सक्कु, अब तिम्रो लक्ष्य मेरो पनि लक्ष्य भएको छ।
उमेरको उतार चढावसँगै मनमा उब्जिएका चाहना र भावनालाई दबाएर शकुन्तला आफ्नो लक्ष्यको लागि मन, वचन र कर्मले लागिरहिन्।
नेपाली सेनाको स्वीकृत दरबन्दीभित्र रिक्त रहेको पदहरू खुल्ला तथा समावेशी प्रतिस्पर्धाबाट पदपूर्ति गर्नको निमित्त योग्यता पुगेका इच्छुक नेपाली नागरिक स्वयं उपस्थित भई तोकिएको भर्ना केन्द्रमा दरखास्त पेश गर्न कार्यरथी विभाग भर्ना छनौटले आह्वान गरेको छ।
अन्ततः नेपाली सेनाको सिपाही भई बाबुको सपना साकार पार्ने उपलब्धि हासिल गरेरै छाडिन्। उनीसँगै उनका कलेजका सहपाठी उत्सवले समेत नेपाली सेनामा भर्ना हुन लिइने परीक्षा उत्तीर्ण गरेर सिपाही हुने अवसर प्राप्त गरे। शकुन्तला र उत्सव जस्तै नेपाल आमाका अनेकन सन्तानहरू समयक्रममा सिपाही बनेर देश सेवामा संलग्न हुँदै आएका छन्। तीमध्ये असंख्य अनमोल सपुतहरूले मातृभूमिको सेवामा समर्पित भइरहँदा वीरगति प्राप्त समेत गरेका छन्।
भागिदिन्छ न त सुनको तराजुमा बिकिदिन्छ।
वीरगति प्राप्त सिपाही ती हुन् जो मरेर पनि अमर छन्, जो हराएर पनि सर्वत्र छन्, जसले राष्ट्रलाई ठुलो गुण लगाएका छन्। राष्ट्र र जनताको खुसीको लागि आफ्नो छातीले बैरी बागीको प्रहारलाई रोकेका छन्। त्यही महान परम्पराको निरन्तरता दिन कटिबद्ध सिपाही अरूलाई अघाएर आफू भोक्कै बस्दा पनि रमाउँछन्। अरू आनन्दले निदाइरहँदा आफू तुषारोपात भएको कठ्याङ्ग्रिएको रातमा पहरा दिइरहन्छन्। आत्मसम्मान र देशप्रेमले भरिपूर्ण सिपाही यो देशमा रहेसम्म चन्द्र सूर्य झण्डा फहराइरहनेछ। वीर पूर्वजहरूको पौरखले जन्मिएको हो यो मुलुक, उनकै सन्ततिको गौरवमा अघि बढ्दैछ। जबसम्म वीर पूर्वजहरूको आशीर्वाद रहिरहन्छ, तिनीहरूप्रति वर्तमान र भावी सन्ततिको श्रद्धाभाव रहिरहन्छ अनि शकुन्तला जस्ता छोराछोरी यो देशमा जन्मिरहन्छन्, तबसम्म चन्द्र सूर्य झण्डा हिमाल झैँ अटल रहिरहन्छ।
आफ्नै कर्ममा अटल रहने, आफ्नै पसिनामा विश्वास राख्ने, यो मन त मेरो नेपाली हो।